There are various categories of students. स्टुडेन्टको थरी थरीका क्याटेगोरीहरू हुन्छ। जस्तो पहिलो क्याटेगोरी मैले उदाहरण दिन चाहेँ, जसको जिपिए पनि राम्रो छ, एसएटी स्कोर पनि राम्रो गरेर म फुल स्कलरसिपमा जान्छु भन्ने हुन्छ। कोही कोही विद्यार्थी क्याटेगोरी कस्तो पनि हुन्छ भन्दाखेरि, सर मलाई युएस छिर्न मात्र मन छ, सबभन्दा सजिलो उपाय के छ भन्ने पनि हुन्छ। र तेस्रो क्याटेगोरी भनेको, सर मेरो 11-12 को इक्जाम बिग्रियो, अब चाहिँ मैले के गर्न मिल्छ होला भन्ने पनि क्याटेगोरीका विद्यार्थीहरू हुन्छन्। र यो भिडियो भनेको तेस्रो क्याटेगोरीको लागि हो, जसको चाहिँ 11-12 को मेबी इक्जाम अलिकति बिग्रेको छ, जिपिए 3 भन्दा लो आउने प्रोबेबिलिटीहरू देख्नु भएको छ, तर अब रियलाइजेसन के भएको छ भने विदेश पढ्न जाँदाखेरि त जिपिएले पनि म्याटर गर्दो रहेछ भन्ने कुराहरू भएको छ भने this video is for you, because युएसमा राम्रो कुरा के छ भने जिपिए ओर एसएटी भन्ने टर्म पनि छ। अर्थात् तपाईँको जिपिए अलिकति कम भएको छ भने त्यसलाई पुल गर्ने केले त भन्दाखेरि एसएटीको स्कोरले चाहिँ पुल गर्न सकिन्छ। फर इक्जाम्पल, कुनै विद्यार्थीको जिपिए चाहिँ 3.7 थियो, उसले पाउने पर्ने स्कलरसिप 16,000 थियो होइन। अब तपाईँको जिपिए 2.9 छ, तर if you still want that $16,000 को स्कलरसिप, then हामीले के गर्न सकिन्छ भन्दाखेरि एसएटी फोकस गरेर 1350 1400 टच गर्न सकियो भने चाहिँ तपाईँको जिपिए कम हुँदा पनि एसएटीले पुल गरेर के गर्न सक्छ भन्दाखेरि स्कलरसिप तपाईँलाई लिएर आउन सजिलो हुनसक्छ। र अर्को कुरा भनेको एसएटी दिने क्रममा चाहिँ तपाईँले राम्रो युनिभर्सिटीको अप्सन्सहरू पनि पाउन सक्नुहुन्छ। साथसाथै भिजा अफिसरलाई कन्भिन्स गर्ने बेला के सजिलो हुन्छ भन्दाखेरि, officer, I am a genuine student because you can see from my transcript, furthermore I have taken my SATs and gotten scholarship based on my SATs भनेर भन्न सक्नुभयो भने तपाईँको जेन्युनिटी पनि प्रुभ हुन्छ। त्यस कारणले गर्दाखेरि के फोकस गर्नु पर्यो भन्दाखेरि एसएटी भनेको जिपिए राम्रो भएको विद्यार्थीलाई पनि हो र एसएटी भनेको जिपिए नराम्रो भएको विद्यार्थी तर युएस जाने सपना देख्नु भएको छ र स्कलरसिप टार्गेट गर्नु भएको छ भने SAT is for you as well. र केआइसीमा हामी दक्ष टिचरहरूबाट चाहिँ एसएटी पढाउँछौँ। एसएटीको डिफ्रेन्ट सेक्सन्सहरू हुन्छ, इङ्ग्लिस सेक्सन हुन्छ, म्याथ सेक्सन हुन्छ। त्यसमा चाहिँ हामीले मजाले क्लासेसहरू पढाएर साथसाथै लाइब्रेरीको एक्सेसहरू दिएर तपाईँलाई त्यो जुन स्कोर छ नि 1350 1400 1500 को स्कोर कसरी टच गर्न पर्छ भन्ने सबै टिप्स एन्ड ट्रिक्स दिएर अगाडि बढाउँछ। त्यस कारणले गर्दाखेरि क्लासेस लिने क्रममा एक्चुली केआइसी पनि तपाईँको मेन्युमा राखिदिनु होला। धन्यवाद।